गाइस, सेलरोटी पाएको है, हेर्नु त कस्तो यमी यमी। सो गाइस, अब यो मजाले धोएको चामललाई चाहिँ अब होइन, मान्छेले 4-5 घन्टा गरेर पनि। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome back again my YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। म पनि सन्चै छु। I hope तपाईँ पनि सन्चै हुन्छ होला। सो आजको मेरो भ्लग चाहिँ स्टार्ट भइसकेको छ है त। मेरो न्यु डे भन्नु त के भन्नु, न्यु डे आधी दिन गइसक्यो, के न्यु डे भन्नु होइन। जस आजको मेरो स्याटरडे विकेन्ड चाहिँ मेरो स्टार्ट भइसकेको छ। स्टार्ट भएर म इन्ड हुन आँटिसक्यो। सो आज चाहिँ म सेलरोटी, स्पेसली सेलरोटी बनाउँदैछु होइन। सेलरोटीको लागि मैले चाहिँ अघि पिठोहरू पनि रेडी गरिसकेको छु होइन। थोरै बनाउन आँटेको, थोरै। सो कहिलेकाहीँ मलाई आफै खानु मन लाग्यो भने चाहिँ म आफै बनाउँछु। सो सेलरोटीको लागि रेडी हुँदैछ यो सेलको लागि है, यो चाहिँ सेलको लागि रेडी। अब तातेपछि म सेलरोटी बनाउँदैछु। सो अब भरे हामी सेलरोटी कस्तो हुन्छ है ल। तर मेरो यो ग्यास चाहिँ सानो रहेछ, ग्यास चाहिँ मेरो अर्कोले किन्नु लाउने बेला भयो है त। म ग्यास लाउने। अब अहिले म सेलरोटी बनाउँदा बनाउँदै मेरो सेल कस्तो कस्तो हुन्छ हेर्दै गर्नु है त। ओके, यस्तो छ गाइज। अब सेलरोटीको लागि चाहिँ मैले चाहिँ यो दुईटा के भन्छ यसलाई, दुई बटुको, हाम्रो पूर्वेलीहरू चाहिँ बटुको पनि भन्छ है, आङ्खोरा पनि भन्छ होइन। यो अब यो स्टिलको दुईटा आङ्खोरामा भिजाउँदैछु सेलरोटीको लागि। सो यो रेडी भयो होइन। अब यसमा चाहिँ छ नि, यसमा चाहिँ हल्का मेथी पनि यसरी सँगसँगै भिजायो भने चाहिँ एकदम मिठो हुन्छ होइन। सो मेथी हालेर रेडी। अब यसलाई चाहिँ भिजाउन रेडी। अब यो चाहिँ होइन, रातभरि भिजाउँदा पनि हुन्छ। अब कतिपयले चाहिँ होइन, 3-4 घन्टा भिजाउनेले पनि भिजाउँछ। म चाहिँ यसलाई अब यसलाई चाहिँ मजाले चामल धोएर होइन, यसलाई चाहिँ मजाले धुनु पऱ्यो। अनि मजाले धोएर चाहिँ नि यसलाई चाहिँ जे होस्, कतिले चाहिँ अब उयोसम्म पनि भिजाउँछ होइन। म चाहिँ चौबिस रातभरि भिजाउँदा पनि हुन्छ। म चाहिँ रातभरि भिजाउनेवाला छु। रातभरि भिजाएर भोलिपल्ट मात्रै यसलाई सेल हाल्ने हो क्या। मजाले यसलाई यसरी पखालेर। सो गाइज, अब यो मजाले धोएको चामललाई चाहिँ अब होइन, मान्छेले 4-5 घन्टा गरेर पनि भिजाएर पनि पिस्नुहुन्छ, पिस्छ। म चाहिँ प्रायः चाहिँ 24 आवरै भिजाउँछु, रातभरि भिजाएर अनि बिहान चट्ट पानी उयो गरेर त्यसपछि मिक्सरमा चट्ट पिसेर त्यसपछि गर्छु म। सो अब सेलरोटी पकाउने चाहिँ आज होइन, अब हेर मेरो सेलरोटी पकाउने पनि अब यसपालि चाहिँ म नयाँ ट्राई गर्दैछु, कस्तो हुन्छ हेरौँ। अनि म अब भोलि देखाउँछु है त गाइज। आज चाहिँ मेरो यहाँसम्म भयो है त। गाइज, अब सेलरोटी बन्नलाई रेडी। आज मैले चाहिँ दुई बटुको चामल भिजाएको थिएँ होइन, हिजो बेलुकै भिजाएको। सो यो चाहिँ रेडी भइसकेको छ। अब पानी पुगिसकेको छ, रेडी भइसक्यो। अब यसलाई चाहिँ पिठो पिस्नलाई चाहिँ म मिक्सरमा रेडी। अब यसमा पिस्ने।
तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो छ। तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो छ। तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन।
ल गाइज, अब सेलको लागि चाहिँ रोटी रेडी, ए पिठो मुसाइ रेडी हुँदैछ। यसलाई चाहिँ पिठो चाहिँ एकदम मजाले पिस्नुपर्छ, ए पिस्नुपर्छ अरे, मजाले पिसेको को पिठोलाई चाहिँ, चामलको पिठोलाई चाहिँ अब यसरी मजाले मुसाइ मिलेन भने चाहिँ फेरि रोटी राम्रो हुन्न नि त। सो त्यही भएर चाहिँ एकदम मजाले नै चाहिँ यसलाई चाहिँ मजाले नै घोल्नु पर्यो है त गाइज। सो त्यसको लागि रेडी हुँदैछौँ हामी यहाँ रेडी। यहाँ आफै क्यामेराम्यान आफै भएपछि गाह्रो हुँदो रहेछ गाइज। अब यहाँ मेरो क्यामेराम्यान छैन नि त, अनि स्टिकमा राख्दा नि अलिकति उयो हुन्छ। सो त्यही भएर अनि माइसेल्फ हो क्या, रोटी पकाउने माइसेल्फ हो, क्यामेराम्यान पनि माइसेल्फ, मै हो क्या क्यामेराम्यान पनि।
के आयो होला भनेको त आफ्नै हात हो कि के हो यो, झुक्किरहेको गाइस। सो यस्तो छ मेरो चाहिँ, हेर्नु न। अब निकै बेरसम्म यसलाई मोल्नुपर्छ नि त। अब तपाईँहरू चाहिँ म अहिले सेलरोटी रेडी भएपछि म उयो गर्ने बेला देखाउँछु, भेट्नुपर्छ होला गाइस। सेलरोटी चाहिँ यस्तरी पाक्दैछ है, यसरी। यो चाहिँ अलिक ठुलो भएछ है त। अब चाहिँ अलिक सानो सानो भएको, यो चाहिँ अलिक ठुलो भयो। सेलपाको है, सेलपाको। यो चाहिँ कन्ठे। वाउ वाउ, सेल गुलु गुलु भयो, गुलु गुलु भयो सेल। गाइस हेर्नु त, सेल कस्तो बाक्लो भएको छ। हामीले खानुपर्छ है साथीहरू ल। सो गाइस, सेलरोटी बनाइसकेँ मैले होइन। अब सेलरोटी मैले ठिक्क धेरै लाइनँ, मैले थोरै मात्रै लगाएको। सो सेलरोटी पाक्यो, अब सेलरोटी खाने मजाले सेलरोटीसँगै खाउँ है त। म चाहिँ बेलुका चाहिँ खासै खाँदिनँ, तर अब यो चाहिँ मैले भोलिको लागि बनाएको नि त। अब चाखौँ है त एउटा चाहिँ है। गाइस, सेलरोटी पाक्यो है, हेर्नु त कस्तो यमी यमी, एकदम कस्तो राम्रो दिएछ है। आज चाहिँ मलाई एकदम मन परेको क्या, मैले लगाएको सेलरोटी चाहिँ एकदम दामी छ हेर्नु त। अब सेलरोटी पाक्यो, मलाई चाहिँ एकदम बनाउनु अल्छीले जाँगर चल्यो भने चाहिँ म एकैछिनमा बनाउँछु होइन। बनाउने अब खाने हो, बनाएर मजाले खाने। अब चाहिँ खाँदा भेटौँ है त। अब चाहिँ यो चाहिँ आज एउटा मात्रै खान्छु म चाहिँ, खासै धेरै त खान्न, तर अब मेरो साथीहरूले चाहिँ एकदम मन पराउनुहुन्छ नि त, मगाउँछ उनीहरूले, अनि त्यही भएर म उनीहरूको लागि बनाइदिएको मैले चाहिँ। सो तपाईँहरूलाई पनि सेलरोटी खान इच्छुक हुनेहरूले चाहिँ मसँग अर्डर गर्नु होला, मलाई डिएम गर्नु है त सबैजनाले। सो अब चाहिँ सेलरोटी खाने इच्छुकहरूले चाहिँ जे होस् अबको अहिले यो जुलाई होइन, अगस्तबाट चाहिँ मलाई डिएम गर्नु है त। कसलाई सेलरोटी खाने इच्छुक हुनेहरूले चाहिँ अर्डर गर्नु होला। तपाईँहरूलाई म यो थिकपेको पनि व्यवस्था छ, सबैजनालाई अर्डर गर्नु होला। म तपाईँहरूलाई यो चाहिँ तपाईँहरू सामु रेडी छ। अब एउटा चाखौँ है त गाइज। सो गाइज, अब सेलरोटी बनाएँ, अब सेलरोटी मिलेर खाउँ है त। सेलरोटी कस्तो छ चाखौँ ल, कस्तो छ हेर्नु। सेलरोटी मिठो, वाउ वाउ, सेलरोटी एकदम मिठो छ, मिठो भएको छ। अनि एउटा कुरा गाइज, मैले होइन, मैले यो सेल बनाउनु भएर मैले अहिले यसको ट्रेन्ड छ नि त। अनि मैले कोरियामा कति देखेको छु नि त, कतिजनाले मैले टिकटकमा देखेको, कतिजनाले बनाइरहनु भएको छ। तर यो क्या, यो सानो छ नि त, यो चाहिँ खासमा चाहिँ यो डोनट बनाउने हो नि त, यो केक त्यो कप केकहरू बनाउने हो नि त खासमा यो चाहिँ। तर अब यसको चाहिँ यो अरूले बनाएको त यो ठुलो छ, मेरो चाहिँ यस्तो आयो हेर्नु न। अब यो यसलाई त यति त काट्नु पर्यो नि त। अनि यो काट्नु चाहिँ कसरी हो, यसको आइडिया मलाई भन्नु न गाइस, न त म त यहाँबाट सेल पकाउनै मिलेन क्या, झर्छ न दुलो यत्रो भएर यो चाहिँ एकदम सानो मात्रै आउँछ क्या, त्यो जेरी बनाइन्छ नि, जेरी जुलबी हो त्यस्तो मात्रै हुन्छ क्या यसबाट चाहिँ। सो यो कसैले चाहिँ यो यस्तै ठुलो भएको किन्नु भएको थियो कि कहाँबाट किन्नुभएको थियो मलाई भन्नु होला, कमेन्ट गर्नु होला गाइस। अनि यो चाहिँ सानो भएर भएन, यत्रो ठुलो छ हेर्नु न, यत्रो ठुलो गर्दा नि यो त त्यही पनि मैले भएन क्या यो। अनि कसरी गर्ने के गर्ने यसको आइडिया मलाई दिनु न है। न यहाँबाट म सेल पकाउँछु भनेर क्या खुसी भएर यसरी घुमाउँछु भनेको के भन्नु भरे झर्दैन। त्यही भएर मैले आइडिया चाहिँ बोतल काटेर अनि बनाएको नि गाइस। तर सेल चाहिँ एकदम टेस्टी भएको छ, दामी। मैले त्यति खाएँ। यो क्या मैले यो सेल बनाएपछि एकदम धुवा आउँछ नि त यो तातोको, त्यही भएर मैले ढोका खुला राखेर गन्ध गराउँछ ल गाइज। सेल पनि खाउँ है। एकदम धुवा आउँछ नि त, धुवा आएको भएको कारणले चाहिँ अब चाहिँ म चाहिँ यो चाहिँ मैले चिया चाहिँ पकाइनँ, अल्छी लाग्यो चिया बनाउनु चाहिँ। फेरि अहिले मैले हल्का डाइटिङ भन्दा पनि अलि चाहिँ हल्का वेट लस गर्नु भएर मैले चाहिँ त्यति जङ्क फुडहरू पनि खाएको थिएन। आज मैले फर्स्ट टाइम खाएको यो चाहिँ।
이거 버렸어, 이거? 뭐야, 이거 버렸어? 왜 버렸어?
그냥.
어? 뭐라고?
그냥 버렸어.
아니, 여기다 버렸어.
그걸 오래되는 거야, 오래되는 거야. 그냥 버려도 돼. मिठो छ गाइस, एकदम मिठो छ। अब मजाले बस्ने। खोइ न, 문 닫아봐.
뭐, 이거?
응.
한
मिठो, साह्रै मिठो। अनि मैले यो छुरीसँग खाँदै बसेको थिएँ गाइस। वाउ, सेल मिठो भयो हौ। मैले खासमा फेरि यो तेल नखाएको लगभग धेरै भयो हौ। अनि आज फर्स्ट टाइम हो मैले तेल खाएको, किनभने कोरियन खानै खाइन्छ होइन। त्यही भएर। सो आज मेरो खासै गफ गर्ने कुरै छैन। के छ तपाईँहरूको भन्नु न, के छ मेरो त? किन आज मेरो ड्युटी पनि थियो नि त, स्याटरडे मेरो प्रायः ड्युटी हुन्छ। अब ड्युटीबाट आयो अरे, अब के गरौँ के गरौँ हुन्छ नि त। अनि भरे आजको मेरो भ्लग चाहिँ हेर्नेलाई पनि अल्छी लाग्छ होला हौ। ठिक छ, कहिले काहीँ त यसरी घरमै बसेर पनि बनाउँदा मिठो हुन्छ नि त, बनाउने खाने होइन। तर सेल चाहिँ एकदम मिठो भयो, आफैले बनाएको आफैलाई एकदम मिठो लाग्छ। तर मेरो चाहिँ अब पहिला बनाउँदा यत्रो फुलेको हुँदैन गाइस, तर अनि भरे पकाइसकेर राखेको चाहिँ भरे यो एकदम सुकिहाल्छ क्या, लुलो न लुलो हुन्छ क्या। अलिक दह्रो हुने आइडिया सिकाइदिनु न, के के लाउँछ तपाईँले सेलको रेसिपी भन्नु न है। मैले सेल बनाउँदाखेरि चाहिँ तेल लाउने, अब कोरियामा त यो घिउ कहाँ पाउनु, त्यो बटर अलिक थोरै लाउने अनि चिनी लाउने थोरै, चिनी म धेरै गुलियो मनपर्ने, अनि सोडा हल्का लाउने, त्यति हो क्या। हेर्दा चाहिँ क्रन्ची छ होइन, एकदम क्रन्ची, तर एकदम नरम छ, नरम हुन्छ त्यो क्रन्ची देखिए पनि नरम हुन्छ क्या। अनि त्यो अलिकति दह्रो बनाउनु चाहिँ के के चाहिँदो रहेछ, के रहेछ खास चाहिँ त्यसको त्यो रेसिपी भन्नु न है मलाई। मैले नेपालमा हुँदा रोड सेल बनाउन आउँदैन थियो, यहीँ कोरिया आएर चाहिँ एकदम, किनभने खासै म कुकिङमा चाहिँ आइडिया छैन त्यति। मेरो मैले त यिनीहरूलाई यो दिनै बिर्सेको रहेछु भाइ। अनि अर्को कुरा गाइस, यहाँनिर हेर्नु ल, यो साइडमा यो मेरो एक युरोमा चाहिँ एकदम धेरै यो बेबी फिसहरू छ नि त। अनि कसैलाई पाल्ने इच्छुक छ भने भन्नु है, म दिन्छु, किनभने धेरै छ क्या, एकदम धेरै। अब यिनीहरूलाई त्यत्तिकै फाल्न पनि माया लाग्छ नि त, अब यत्रो जन्माएको छ होइन। यहाँ अझै मुनि पनि छ, हेर्नु न, यहाँ मुनि पनि छ, अर्को पनि छ नि त, मेरो चाहिँ धेरै छ, दुईटामा छ। यहाँ मुनि पनि छ होइन, यहाँ मुनि पनि छ। यिनी चाहिँ ठुल्ठुलो हो, अनि माथिकोहरू चाहिँ अलिक ठुलै पनि छ, अनि सानो सानो छ। यसलाई चाहिँ यिनीहरूलाई चाहिँ हुर्काउन पनि सजिलो छ गाइस, किनभने हुर्काउन पनि सजिलो छ। यिनीहरूलाई खासै केही दिनु पर्दैन, पानी फेर्ने हो होइन, उ त्यो लाइट बाल्दा पनि हुन्छ, उ त्यो फिल्टरहरू उ त्यो राख्दा पनि हुन्छ। जे होस् पानी पनि त्यो अरू फिसर जस्तो फेरिरहनु पर्दैन क्या। तपाईँहरूलाई म अलिक क्लोजबाट देखाउँछु ल।
सो त्यही भएर तपाईँहरूलाई अलिकति होइन, कसैलाई चाहिँ पाल्नु मन छ भने चाहिँ भन्नु न है, म तपाईँहरूलाई गरिदिन्छु क्या बरु। म हेर्नु न, यो कम्ता धेर छैन, हेर्नु न यहाँ अझै बेबीहरू, मसिनो बेबीहरू कम्ता धेर छैन क्या। सो तपाईँहरू इच्छुक हुन्छ म दिन्छु क्या। यो सजिलो छ क्या यिनीहरूलाई हुर्काउन, त्यस्तो गाह्रो छैन क्या। जस्तो एक्वेरियममा अरू अरू त्यो कलर कलरको फिसहरू त अलिक गाह्रो छ नि त उनीहरूलाई हुर्काउन, धेरै भिटामिन दिनुपर्ने, के दिनुपर्ने हुन्छ, यिनीहरूलाई केही दिनु पर्दैन। यसरी बिहान बेलुका उनीहरूलाई खाना टाइम दिनु पर्यो होइन। अनि पानी फेर्दाखेरि हल्का त्यो ब्याक्टेरियाहरू मार्ने त्यो लाउनु पर्यो फेरेको बेलामा। मैले कति पछि पानी यिनीहरूको फेरिदिएको, त्यही भएर धेर सङ्लो पानी पनि हुँदैन नि त, यिनीहरूलाई हल्का लेउ पनि चाहिन्छ नि त। यहाँ हेर्न, यिनीहरू फेरि कस्तो क्लेभर छ क्या। मैले हात यसरी राखेँ नि त यहाँ, मेरो भोइस पनि सुन्दो रहेछ क्या यिनीहरूले। अनि जब म बोल्दै बोल्दै गर्छु होइन, बोलेर यसो छेउछेउमा बस्नु खोज्छु कि, बसेको बेला यिनीहरूले देख्दो रहेछ मलाई है एकदम हुरु। अहिले यहाँ मेरो हात चाहिँ गरेर एकदम यहाँ खाना माग्यो क्या यिनीहरूले एकदम एकदम। यहाँनिर भेला भइसक्यो, हेर्नु न यहाँ। सो तपाईँहरूलाई को कोलाई इच्छा छ भने भन्नु है, म दिन्छु। मलाई कमेन्ट गर्नु ल गाइज। किन बाबा यिनीहरूलाई त्यतै फाल्नु पनि उयो हुन्छ नि त। यहाँ ठुलो सानो एकदम कति दुई तिन जेनेरेसन छ क्या यहाँ चाहिँ। सो गाइज, अब मेरो कामहरू मैले सबै सिध्याएँ, सेलरोटी पकाएँ, खाएँ होइन। अब चाहिँ म भ्लग इन्ड गर्छु आज चाहिँ, किनभने भोलि पनि स्टार्ट गर्नुपर्छ। अब अहिले चाहिँ म फेरि विकेन्डमा दुई स्याटरडे सन्डे नै बनाउँछु नि त, किनभने मेरो सब्सक्राइब ग्रो भएको छैन, त्यही भएर चाहिँ म अब योचोटि अब भ्याएको बेलामा चाहिँ म स्याटरडे सन्डे नै बनाउँछु भनेर भन्छु। अहिले चाहिँ म भ्लगिङ गर्दैछु, किनभने अब घरकै यति बिजी, अरू बेला त घरमा बसिन्न नि त। अनि त्यही भएर अहिले चाहिँ म घरमै भएको बनाउँदैछु। तर म एउटा चाहिँ भएन, यो चाहिँ भन्नु ल गाइज, कसलाई थाहा छ यो काट्ने चाहिँ क्या, यो काट्ने चाहिँ भनिदिनु ल। मैले पनि टिकटकमै देखेर मगाएको, तर यस्तो रहेछ हेर्नु है। अनि यहीँबाट म सेल पकाउँछु भनेर त सजिलो छ नि त अब होइन, किन बोतलको चाहिँ हातले यसरी गरिराख्नुपर्छ नि त, यो चाहिँ पर्दैन क्या यस्तो गर्नु। यो यस्तो गर, अनि तल दुलो हेर्नु न, दुलो सानो भयो त्यो। सो गाइज, यति भन्दै यतिसम्म हेरेर साथ दिनुकोमा यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद होइन। यसरी नै सधैँ मलाई साथ सपोर्ट गरिदिनु होला, किनभने मलाई चाहिँ अब एकदम मेरो चाहिँ अहिलेसम्म आइडी ग्रो भएको छैन, चिन्ता त्यही छ क्या, मेरो चिन्ता चाहिँ त्यही छ। त्यही भएर मेरो भिडियो चाहिँ प्लिज प्लिज हेरिदिनु होला। सो लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। र यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। आज चाहिँ म भ्लग एन्ड गर्छु, किनभने अहिले टाइम पनि कति भइसक्यो, 9 बज्न आँटिसकेको छ होइन। मेरो कामहरू सबै सिद्धे, सेलरोटी बनाएँ, खाएँ होइन, भाँडाकुँडा मस्काएँ, घरसर सफा गरेँ। त्यही भएर आनन्दले तृप्त भएर म यहाँ यो बेबीहरूलाई यसरी जानै हुँदैन, क्या क्लेभर छ क्या यिनीहरू। छेउमा यसो यसो गऱ्यो भने आउँछ क्या। अब यहाँनिर खाना दिएको छैन नि त मैले यिनीहरूलाई, अघि मर्निङमा दिएको, मर्निङ टाइम म ड्युटी जाने बेलामा, अनि अहिले दिएको छैन नि त। सो अब चाहिँ म भ्लग एन्ड गर्छु। So bye bye, see you tomorrow, bye bye. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, बाई बाई।